नमस्कार, कार्यक्रम राष्ट्रिय सवालको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, हामी आज पनि अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले सदा झैँ सब्सक्राइब गरी, लाइक गरी र सेयर गरी र आफूलाई लागेका कमेन्टहरू गरी हामीलाई सहयोग गर्नुहुनेछ र विशेष गरी हाम्रो क्युआर कोडमा यहाँहरू चाहिँ जोडिनुहुन्छ भन्ने हाम्रो दृढ भरोसाका साथ श्यामदाई, आज असोज 6 गते सोमबार यो प्रधानमन्त्री सुशीला कार्कीजीले सबभन्दा पहिले 4 जना मन्त्रीलाई नियुक्त गर्नुभएको छ। त्यसमध्येमा महावीर पुन, अनिल कुमार सिन्हा, जगदीश खरेल र तपाईँको अर्को एकजना मन्त्रीको म अहिले भनौँला। शपथ ग्रहण सक्यो। यो शपथ ग्रहणको सँगसँगै यो किन उठाएको शपथ ग्रहणको भनेपछि शपथ ग्रहण खासै ठुलो कुरा होइन, तर यसमा एउटा कन्ट्रोभर्सी, सङ्गीता मिश्रजी पहिला स्वास्थ्यमा हुनुहुन्थ्यो, उहाँलाई स्वास्थ्य मन्त्रालयकोमा सिफारिस गर्नुभएको रहेछ। हिजो प्रधानमन्त्री सुशीला कार्कीजीले उहाँको नाम चाहिँ सिफारिस गरेर पठाउनु भएको हो। अचानक सामाजिक सञ्जाल र अन्यत्र चाहिँ उहाँ स्वास्थ्यमा सहसचिव हुँदाखेरि उहाँको कन्ट्रोभर्सिजहरू चाहिँ एकपछि अर्को बाहिर आयो। त्यो भएपछि चाहिँ सुशीला कोइरालाजीले सच्याएर राष्ट्रपति महोदय कहाँ पठाएको फाइल पनि फिर्ता मगाएर आज बिहान क्यान्सल गरेर, बिहान 9 बजे क्यान्सल गरेर उहाँको नाम हटाएर गऱ्यो। यो कन्ट्रोभर्सीबाट बच्नु खोज्यो। अब यस्तै कन्ट्रोभर्सी चाहिँ अर्को, यो भर्खर नवनियुक्त चाहिँ हजुरको गृहमन्त्री ओमप्रकाश अर्यालजीले प्रहरीको पोसाक खरिद र परिवर्तनमा घोटाला गर्यो, 48 करोड रुपियाँ घोटाला गर्यो। यो चाहिँ अहिले व्यापक चर्चा र छलफलको विषय बजारमा भइरहेको छ। अब मैले शपथ ग्रहण जोडेको कारण चाहिँ यो हो श्याम दाइले, यसमा थप प्रकाश पारौँ।
पहिले त हाम्रा दर्शक र श्रोताहरूलाई नमस्ते र सबै नेपालीलाई विजयादशमीको शुभकामना। यसपालि जतिसुकै तकलिफ होस्, दुःख होस्, दुर्गा माताले हामीलाई अगाडि बढ्नलाई शक्ति प्रदान गरून् र त्यही अनुसार हामी पनि आफ्नो कार्यक्रम चलाएर बस्छौँ। यो मन्त्रीमण्डल नै सुरुदेखि नै कन्ट्रोभर्सीमा परिसक्यो, किनभने यो आन्दोलनले बनेको मन्त्रीमण्डल हो, यो चुनाव गर्नको लागि पक्कै बनेको होइन। यसले एउटा स्थिरता, शान्ति, समृद्धिको बाटो बनाएपछि मात्रै छोड्ने हो नि यसले। तर के गरियो सुरुदेखि नै भनेदेखि यसलाई एउटा स्पेसिफिक म्यान्डेट दियो, सिर्फ 21 गते फागुनमा चुनाव गर्ने। र त्यो भन्दा पहिले राष्ट्रपतिले, प्रधानमन्त्री स्वयंले र प्रचण्डजीले यो सरकार कसरी बनेको, कसको सहयोगले बनेको, कसको सपोर्टले टिकिराखेको छ भन्ने कुरा पनि बताइदिएको छ। हामीले जुन शक्ति, जुन पार्टीहरू, जुन नेताहरूलाई फ्याल्न खोजेको थियो त्यसैको आधारले टिकेको रहेछ भन्ने कुरा त देखियो। त यी नै कन्ट्रोभर्सी हो पहिलो कुरा। तपाईँ हामीले कुरा गरेर हाम्रो काम त आम जनतालाई राजनीतिक बुझाउने हो, हामीले कम्प्लिकेटेड गर्ने होइन, उनीहरूलाई भ्रममा पार्ने होइन, उनीहरूलाई दुविधामा पार्ने होइन। राजनीति कता गइराखेको छ त्यो बुझ्ने कुरा हो। यसले आफ्नो बाटो बिरायो भने पनि हुन्छ। हेर्नुहोस्, त्यसको बावजुद हामीले के भनेको थियो भनेदेखि तपाईँ र मैले कुरा गर्दाखेरि ठिक छ, 21 गते फागुन 21 गते चुनाव घोषणा गर्नुभएको छ, तर फागुन 21 गते पछि आउने सरकार, त्यसपछि आउने पोलिटिकल शक्तिहरू चाहिँ फेरि त्यही सिस्टममा, 12 बुँदे सिस्टममा, यही लुट खसुटको सिस्टममा आउँदैन भन्ने त्यसको चाहिँ ग्यारेन्टी दिने गरिकन त्यसलाई रोक्न सक्ने तागत चाहिँ यो मन्त्रीमण्डलले गर्न सक्छ भनेर हामीले के सल्लाह दिएको थियो भने 21 गतेको जेनरल इलेक्सन सँगसँगै एउटा ब्यालेट पेपर जसले तपाईँको जनताको राय बुझोस्, कन्ट्रोभर्सियल चिजहरूमा 72 सालमा पनि के गरेको थियो भने कन्स्टिट्युएन्सीहरूमा त्यहाँका निर्वाचित प्रतिनिधि सभाका सदस्यहरूलाई राय कलेक्सन गर्न दिएको थियो। त्यो 10% थियो होला या 12% थियो होला। यो त जति भोट खस्छ त्यसको 100% आउने थियो नि। यो त देशभरिको थियो नि। यो सरकारलाई 10 किसिमको बाधा होला, 10 किसिमको शक्तिले यो सरकारलाई बाँधेको राखेको होला, तर त्यो ऊ चाहिँ जनमतको एउटा कागज राखिदिएर हामीले जस्तो धर्मनिरपेक्ष राख्नुपर्ने कि नराख्नुपर्ने, हाम्रो समानुपातिक राख्नुपर्ने कि नपर्ने, हाम्रो सिट घटाउनु पर्ने कि नपर्ने, हामीले प्रदेश राख्नुपर्ने कि नराख्नुपर्ने, दुई टायरको मात्रै हामीलाई सरकार भए पुग्ने हो कि हाम्रो पैसाको कमी छ, हामीलाई हाम्रो आर्थिक आयले नपुग्दाखेरि के गर्ने हो, फेरि यस्ता यो सहकारी जस्ता दुध किसानको पैसा, उखु किसानको पैसा फेरि घपला गर्न पाउने गरिकन त्यसको बन्देज के राख्ने, यी जति पनि मान्छेको मनमा भएको, आम जनताको मनमा भएका कुराहरूको त्यहाँ यस या नो मा टिक लगाउने गरी गरिदिएको भए यो समयलाई सिद्धिन्थ्यो नि। त्यो नयाँ आउने सरकारले, नयाँ कन्स्टिट्युट हुने हाउसले त त्यसलाई गर्न कर लाग्थ्यो नि त। त्यसलाई त मान्न त भारतलाई पनि कर लाग्थ्यो, त्यसलाई मान्न चाइनालाई पनि कर लाग्थ्यो, त्यसलाई मान्न वर्ल्ड पोलिटिक्सलाई पनि कर लाग्थ्यो। त्यो भएको भए हामीहरूले चित्त बुझाउने ठाउँ हुन्थ्यो। अहिलेसम्म त्यसको केही गरेको छैन। त्योभन्दा पहिले हामीले के भनेको थियो भने कमसेकम दसैँ लागिसक्यो, दसैँको बेलामा दुध किसानले पैसा पाओस्, त्यो त सरकारले दिने हो। उखु किसानको उखु किसानले पैसा पाओस्, त्यो पनि सरकारकै कारणले नभएको हो। यो जस्तै 75 लाखको चाहिँ बचतकर्ताहरूको पैसा योभन्दा पहिलेको प्रचण्ड सरकारले चाहिँ 5 लाखसम्म दिने भनेर चाहिँ निर्णय गरेको थियो, त्यसैलाई कार्यान्वयन गरिदिए हुन्थ्यो। निर्माण व्यवसायको पैसा पाएको छैन, निर्माण व्यवसायले करिब 50 अरब जति पाएको छैन। त्यो नपाउँदाखेरि त्यो निर्माण व्यवसायसँग सम्बन्धित के अरे श्रमिक, सप्लायर, सानसाना खुद्रे व्यापारी तिनीहरूले पनि पाएको छैन नि त। त्यति मात्रै होइन, त्यो साइडमा बस्ने चिया दोकानले पनि नपाएको हुनसक्छ नि, किनभने लेबरले पैसा पाएन भने उसले खाएको चियाको त पैसा पक्कै तिरेको छैन होला। यो एउटा चेन रियाक्सन हो। त्यति गरिदिएको भए यो सरकारलाई जतिसुकै कमजोर बनाउन चाहे तापनि 90% हाम्रो पब्लिकले समर्थन गर्ने थियो। आज कसैले पनि सुशीलाजीलाई र यो सरकारलाई हेप्न सक्ने थिएन। त्यति मात्रै गरिदिएको भए पनि हाम्रो युवाहरूले गरेको बलिदान, युवाहरूले गरेको आन्दोलनको केही न केही सार्थकता पाउँथ्यो भन्ने हामीले सोचेको थियो। अब त्यस्तै हुँदा हुँदै पनि हाम्रो अहिलेको गृहमन्त्रीले त एउटा कन्ट्रोभर्सियल निर्णय त गर्नुभयो कि बाहिर भएका नेपालीहरूलाई भोटिङ राइट दिने, तर समानुपातिक मात्रै दिने, डाइरेक्ट प्रत्यक्ष चुनावमा गर्न नदिने। यसपालिको चुनाव मनी, मसल र म्यानिपुलेसन, यो तिनवटा एमले हुन्छ। अब मनीको त मैले व्याख्या गरिराख्नै परेन, यी पार्टीका नेताहरूसँग पैसा छँदैछ। मसल भनेको चिज चाहिँ बडा खतरनाक छ। आम जनताले सोचेको होला यी लोकल गुन्डा, यीका अपराधीहरूलाई युज गर्छन् होला भन्ठानेको होला, त्यो होइन नि। यसपालि जुन शक्तिलाई हामीहरूले नेपालको राजनीतिबाट बाहिर हालेर राख्यौँ, जसलाई यो 12 बुँदेलाई समर्थन गरेको थियो र त्यसैको कारण ओलीजी र यो गठबन्धन जानु पर्यो, त्यसैलाई फेरि खेल्ने मौका त दियो। त्यो शक्ति फेरि उठेर आइसक्यो। त्यसको प्रतिनिधित्व शेरबहादुरजीले गर्नुहुन्छ, ओलीजीले गर्नुहुन्छ, प्रचण्डजीले गरिराख्नु भएको छ। समष्टि रूपमा भन्ने हो भने 12 बुँदेले गरिराखेको छ।
अहिले 12 बुँदेहरू फेरि टाउको उठाएका छन्। त्यति मात्रै होइन, यो सरकारको निर्माणमा त्यही शक्तिको हात छ भन्ने कुरा त सबैको मुखबाट सुनिँदैछ। इभन प्रधानमन्त्री शुद्धले जेनजीहरूको सहयोग मात्रै होइन, उनीहरूको सहयोग समेतले यो सरकार गठन भएको, म प्रधानमन्त्री भएको भनेर त हामीले हिजै पनि कुरा गरिसक्यौँ। त्यसको हुँदाहुँदै अहिले एउटा पुलिसको लुगाको विषयमा 48 करोडको कुरा पेपरमै आएको छ। यो मैले भनेको पनि होइन, बिहान मैले एउटा दुईवटा च्यानलहरूमा पनि यस विषयमा छलफल गरिसकेको छु। एउटा कुरा के छ भने, हो कि होइन, तर बालेनजीको सिफारिसमा उहाँ गृहमन्त्री भएको हो भनेर चाहिँ आम चर्चा छ। बालेनजीले नै यो सञ्चालन, यो आन्दोलन सञ्चालन गरेको भन्ने पनि अस्तिसम्म थियो, अहिले छ कि छैन। अलिकता त्यो तर्कमा किन दम पुग्छ भने अस्तिसम्म यो मन्त्री हुनुभन्दा पहिलेसम्म उहाँ बालेन शाह र महानगरपालिकाको लिगल एडभाइजर हुनुहुन्थ्यो। त्यो एउटा चिज के देखिँदैछ भने अगर 21 गते फागुनको चुनाव बालेनजीले लड्न खोजेको हो भने उहाँसँग सायद त्यस किसिमको अर्गनाइजेसन पक्कै छैन, कङ्ग्रेस र एमाले र अरू पार्टी जस्तो। त्यसमा उहाँलाई समानुपातिकको जोड छ, त्यसैमा सबैभन्दा बेसी म्यानिपुलेसन गर्न सकिन्छ। अब यो 50 करोडको कुरा छ, अब चुनाव लागेपछि तपाईँलाई पैसा पनि चाहिन्छ, किनभने तपाईँको मेन बल भनेको मनी, मसल र म्यानिपुलेसनसँग तपाईँले लड्नुपर्छ भने त्यो गुण त तपाईँसँग पनि हुनु पर्यो। यो चिजले अब झन् शङ्का बढायो। अब हामीले यो सरकारलाई विश्वास गर्ने कि नगर्ने, यो दुईटा काम मात्रै गरिदिएको भए यो जुन आर्थिक राहत मैले अघि भनेको 4-5वटा कुरामा र चाहिँ यो जनमतको चाहिँ एउटा ब्यालेटको कुरा गरिदिएको भए, यहाँ संविधानले मिल्दैन भन्छ, केले मिल्दैन भन्छ, त्यो चाहिँ क्याबिनेट डिसिजन गरेर राष्ट्रपतिकोमा चाहिँ अध्यादेशको लागि पठाएदेखि त, राष्ट्रपतिले नगरेदेखि त उसलाई त जनताको त विरोध हुन्छ नि। यो त जनताको कुरा हो नि त, 90% हाम्रो जनताको। अहिले तपाईँले डाक्टर सुनिलको कुरा गर्दाखेरि पनि यो त्यहाँ जोडिन जान्छ। यति हुँदा हुँदै फेरि 5 जनाको नाम हिजो सिफारिस गरेकोमा आज एकजनाको नाम हटाउनु पर्यो उहाँले, त्यहाँ पनि कन्ट्रोभर्सी रहेछ। कसले खेलिराखेको छ सुशीलाजीलाई, यी नाम कसले दिइराखेको छ? मलाई लाग्छ एउटा हाम्रो पुन, के पुन अरे, महावीर पुनजी बाहेक अरूसँग उहाँको त्यति साह्रो भेट नभए पनि पपुल्यारिटी त थिएन होला।
महावीर पुन,
जस्तो अहिले जगदीशजी आउनु भएको छ, उहाँले सबैले उहाँको तारिफै गरेको छ, उहाँले पनि इन्टरभ्यू लिनुभएको होला सुशीलाजीको, त्यसले पनि उहाँले जज गरेको होला। अर्को एकजना को हुनुहुन्छ,
डाक्टर मदन परियार,
मदन परियार, अघि उहाँ कृषि विशेषज्ञ हो भनेर भन्ने हो भने यी 3-4 जनाको त कन्ट्रोभर्सी आएन, 4 जनाको त
एउटा त अनिल सिन्हा भयो, सुप्रिम कोर्टको एक्स जज भयो,
उहाँ एक्स जजै भयो भन्दाखेरि, तर यिनीहरूको नाम सायद सुशीलाजीले नै सोचेको होला। तर यो कन्ट्रोभर्सीको त सुशीलाजीसँग सम्बन्धित क्षेत्र त होइन नि, होइन, मिडिया पक्कै हो, उहाँ सुप्रिम कोर्टको चिफ जस्टिस भइसकेको, फेरि मिडियामा पनि आइसकेको हुनाले जगदीश खरेलजीसँग राम्रै चिनजान होला। अब कृषिको विज्ञ भनेपछि कसैले भन्यो होला, त्यस कारणले वो पुनजीको त, महावीर पुनको त कसैले परिचय गरिराख्नै पर्दैन। अर्को हाम्रो को
जगदीश खरेल भयो, महावीर पुन भयो, त्यसपछि मदन परियार भयो, त्यसपछि सिन्हाजी भयो।
परियार सिन्हाजी, अब सिन्हाजी त उहाँले चिनेकै हुनुपर्छ, त्यस कारणले उहाँले त्यसमा चाहिँ आफ्नो पनि विवेक लगाउनु भयो होला, तर यसमा त विवेक लगाउन सक्नु भएन नि।
चारजना, आज चारजनाले शपथ लिए। यो गभर्मेन्टको कार्यशैली छ नि श्याम दाइ, अहिले हामीले सुरुवातमा यही कन्ट्रोभर्सी विवादास्पद भयो भन्ने कुरामा जेएनजी आन्दोलनको भदौ जुन 22 र 23 को प्रदर्शन छ र त्यसमा 24 पनि ध्वंसात्मक काम 24 मा पनि केही भएको छ, यसको चाहिँ न्यायिक छानबिन आयोग बनाउनु पर्यो भन्ने माग चाहिँ जनस्तरमा बलबत्ती रूपमा उठेको थियो, फोर्सफुल्ली उठेको थियो।
जसरी
तर हिजो अस्ति बसेको क्याबिनेटले मात्रै छानबिन समिति मात्र बनाएको छ। यो न्यायिक छानबिन समिति बनाउन यो सरकार किन हिचकिचाएको होला?
त्यसैले त शङ्का भइरहेको छ। तपाईँ हेर्नुहोस् न, अब म त यति डिपली जानु,
अब नेपालको हिस्ट्री हेर्ने हो भने यस्तो छानबिन समितिको त कति बनेको छ, कति बनेको छ।
यो त बिहारी तरिका हो भनेको, यो त बिहारी
यो यही अहिलेको यो छ नि गौरीबहादुर कार्कीजीकोमा, योभन्दा अगाडि पनि धेरै उहाँ चाहिँ छानबिन समितिमा बसेर काम गर्नुभएको छ क्या।
बस्नु भएको छ।
कन्ट्रिब्युसन उहाँको चाहिँ मतलब तपाईँको उहाँको कन्ट्रिब्युसन चाहिँ इग्नोर गर्न नमिल्ने हो होइन, एकदम मेहनत गर्नुहुन्छ। He is a good personality and right place right mind हो होइन। उहाँ चाहिँ एकदम टेक्निकल्ली न्यायको क्षेत्रमा काम गर्नुहुन्छ। तर न्यायिक जाँचबुझ आयोग बनाउनु पर्यो भनेर माग गर्ने अर्कोतिर रमाइलो कुरो के छ भने सामाजिक सञ्जालमा जो यो जेएनजी आन्दोलनका प्रणेताको रूपमा आफूलाई प्रभाविलो मान्छे भनेर र अहिले पनि यो सङ्गीता मिश्रजीको विषयमा यही जेएनजीको सुदन गुरुङजीले विरोध गर्नुभएको थियो अरे, धेरै कन्ट्रोभर्सीहरू छ अरे भनेर बाहिर आएको कुरा यो। अर्कोतिर उहाँले के भन्नुभएको छ भने केपी बा र रमेश लेखकलाई त तुरन्त गिरफ्तार गर्नुपर्छ भनेर माग गरेको छ। उतातिर सरकार बनाउँछ, छानबिन मात्र भन्छ, यतातिर सुदन गुरुङ चाहिँ समाज। बरु रमाइलो कुरा के छ भने बरु केपी बालाई सोफामै उचालेर ल्याउने हो कि उहाँलाई त समात्न पर्यो तुरन्तै भन्ने चाहिँ सुदन गुरुङको अभिव्यक्ति छ श्याम दाइ। ल अब के
होइन, अब मान्छेले जे पनि भन्न थाले। यो त्यति बलियो सरकार बनेको थियो, आन्दोलनले आएको सरकार, यसले आफ्नो ह्रास आफै गरेको छ, होइन, हामीले गरेको होइन। जहाँसम्म तपाईँले त्यो जाँचबुझ कमिटीको कुरा गर्नुभयो, यो त आँखामा छारो हाल्ने हो। किन हो भन्नुहुन्छ भने यसको टाइम फ्रेम दिएको छ 3 महिना।
होइन, हाम्रो दर्शक र श्रोतावर्गलाई यो पनि बताइदिनुहोस् श्याम दाइ, न्यायिक छानबिन समिति र छानबिन समितिमा अन्तर के छ, त्यसको कार्य प्रकृतिको स्वरूप फरक के छ भने त्यो पनि बताइदिनु।
न्यायमा के दिन्छ भनेदेखि एक प्रकारको जजमेन्ट हुन्छ, ओके, बाध्यकारी हुन्छ।
राइट, त्यो बाध्यकारी हुन्छ,
त्यो जाँदाखेरि त्यसलाई सरकारले एप्रुभ गर्यो भने सर्वोच्चले पनि मान्न कर लाग्छ, किनभने न्यायको आधारले गरेको हुन्छ।
सिटिङ जजकोमा बनाउनु पर्ने हो नि होइन,
सिटिङ जज हुन्छ, रिटायर्ड जज हुन्छ, त्यतापट्टि नजाउँ। तर तपाईँले बोरा बोक्नुभयो कि झोला बोक्नुभयो, कुरा त त्यो हो नि। सामान हाल्नुहुन्छ बोरामा भनेदेखि बोरा बोक्नु र झोला बोक्नुमा फरक छ नि त, हो कि होइन? त्यो हेर्नुहोस् न कुरा, म कहाँनिर चाहिँ मलाई चित्त नबुझेको, मैले अलिकता निराश भएको के हो भने 3 महिनाभन्दा पहिले यसले आफ्नो प्रतिवेदन बुझाउँदैन, पहिलो कुरा। 3 महिनासम्म 10 दिनमा त यिनीहरू यति बलियो तरिकाले बाहिर आइसके भनेदेखि 3 महिनामा के गर्छन् होला? जब अमेरिकन डिप स्टेट, कट्टरपन्थी मुस्लिम अर्गनाइजेसन सङ्गठन, आतङ्कवादी सङ्गठन, तपाईँको चाहिँ क्रिस्चियन सङ्गठन प्लस तपाईँका यहाँका उग्रवादी र डिभाइड गर्ने जुन फोर्सेसहरू छन्, यहाँ पनि छन् नि देशभित्रै पनि, होइन, तिनीहरू मिलेर यिनीहरूलाई यो 3 महिनामा त एउटा ठुलो भूत बनाएर निकालिदिन्छ नि। तपाईँ हामी त तर्सिनुपर्ने स्थिति हुन्छ। एउटा कुरा त्यो, प्लस तपाईँको 15 दिन त स्टडी गर्छ होला प्रतिवेदन, त्यसपछि एउटा निर्णय गर्छ होला, त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा छ। गर्यो भने पनि कम्तीमा पनि तपाईँको 4 महिना लाग्छ। 4 महिनामा त चुनावको प्रचार उत्कर्षमा पुगेको हुन्छ नि।
उत्कर्षमा पुग्यो होला।
हेर्नुहोस् न टाइमिङ। त्यसले पनि यसको नतिजाले तपाईँले कारवाही गर्न सक्नुहुन्न भन्ने लाग्छ मलाई। किनभने यी नेताहरूको प्रतिकूल आयो भने ती विरोध हुन्छ। अहिले त अस्ति चाहिँ जेनजीहरूले जलाए, तपाईँ हेर्दा जानुहोस् 4 महिनापछि यिनीहरू नै यो जुन अहिले शक्तिहरू फेरि उठेका छन् पुराना शक्ति, तिनीहरू नै जलाउन सक्ने स्थितिमा पुग्छन् फेरि। त्यो शक्ति बुस्ट मात्रै होइन, शक्ति भइसकेको हुन्छ, सपोर्ट भइसकेको हुन्छ।
उनीहरूको मोरल बुस्ट हुन्छ,
यिनीहरू त मान्छे मारेरै आएको हो नि बिचरा, ती अस्तिका युवाहरू मान्छे मारेर आएका होइन, एउटा 17,000 मार्ने, एउटा टाउको काटेर आउने, एउटा तपाईँको चाहिँ आन्दोलन गरेर, सशस्त्र आन्दोलन गरेर आएको कङ्ग्रेस हो नि त, हो कि होइन? त उनीहरूको त ब्लडमा त्यो चिज छ, यी भाइ बिनाको त ब्लडमा त थिएन। तिनीहरूले गर्नु, त्यसमा यो विदेशी शक्तिहरू, डिप स्टेटले, आतङ्कवादीले गर्नु, त्यो यहाँ सबै यसको ग्राउन्ड तयार छ। झाजी, हामीले कतिपल्ट भनिसक्यौँ, यो ट्रान्जिट पोइन्ट भइसक्यो, यहाँ 5 लाख रोहिङ्ग्या र बङ्गलादेशीहरू छन्, यहाँ 4000 मदरसा बनिसके, यो पर्सादेखि लिएर बर्दियासम्म यहाँ 400 के अरे मस्जिद बनिसके। अहिले भारतका आतङ्कवादीहरू यहीँबाट चाहिँ के अरे भिजिट भिसामा गइराखेका छन्। 18,000 कि कति हजारको त अस्ति नेम लिस्टै दिएको थियो नि, दिएको थियो कि थिएन?
हो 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 बाहिर
अनि यहाँ त फ्री चलिराखेको छ नि। त्यसमध्ये पनि बोर्डर स्टेट युपी, उत्तराखण्ड, बिहार अनि वेस्ट बङ्गाल, यी तिनवटा स्टेटमा त एन्टी मोदी सेन्टिमेन्ट त ठुलो छ नि। अखिलेशको के अरे समाजवादी पार्टी लडतरो पार्टी छैन, कङ्ग्रेस त्यसमा मिलिदिँदाखेरि राम्रै टक्कर दिन्छ। अस्तिको जेनरल इलेक्सन 224को इलेक्सनमा त हेर्नुहोस् न, 80वटा सिटमा कति 50वटा पनि ल्याउन सकेन नि बीजेपीले, किनभने त्यहाँ मुस्लिम्सहरू, कट्टरपन्थीहरूको त्यहाँ ठुलो जनसङ्ख्या छ, तिनीहरू पस्छन् भनेको क्या। र भारतले यति क्लियरली मेसेज दिँदा दिँदै हामी एनी एक्सटेन्टमा जान तयार छौँ तपाईँहरूलाई यो तीन चिज कायम गर्नको लागि, शान्ति, स्थिरता र समृद्धि। त्यसैको के अरे कायम हुन नदिने शक्ति फेरि लड्दैछ। यसले गरिदिँदाखेरि हामीलाई शङ्का भएको छ र बिचबिचमा दुईटा जनामा कन्ट्रोभर्सी आइसक्यो। दुईजना चाहिँ यो सोसल के अरे सर्भिसबाट त आएका होइन।
एउटा बिचमा जोडिदिन्छु, यो हितेन्द्रदेव शाक्यलाई क्याबिनेटको डिसिसन गरेर हिजो ऊर्जा आयोगमा ट्रान्सफर गर्यो। यो पनि कुलमान घिसिङले चाहिँ व्यक्तिगत रूपमा रिभेन्ज लियो भन्ने कुरा आएछ। यो पनि अलिकति अपच इनडाइजेस्टेबल काम भएको छ।
होइन, तपाईँले हिजो त भनेकै थियो कि के अरे शाक्यले चाहिँ म गर्न तयार छु, काम मान्न तयार छु भनेर नहटाइदिएको भए पनि के फरक पर्थ्यो, के फरक पर्थ्यो? त यही त सोच हाम्रो ब्रडर सोच भएन, 3 करोडको लागि सोचेनौँ हामीले। हाम्रो जहिले पनि आन्दोलन, अहिले हेर्नुहोस् न, राप्रपाको हाम्रो के धवल शमशेरजी होइन, धवल शमशेरजी के भन्दैछ भने अब राजा ल्याउने आन्दोलन गर्छौँ अरे।
धवल शमशेर जबरा,
अब 3 करोडको आन्दोलन चाहिँ कसले गर्ने? राजा ल्याउने आन्दोलन गरेको त 2 वर्ष भइसक्यो होला नि धवल शमशेरहरूले।
त्यो कुरा त कस्तो भने हिन्दीमा एउटा कहावत छ, बेवक्त के सहनाई भनेर भन्छ नि।
त्यही त म भन्दैछु सर, आज यत्रो ठुलो परिवर्तन
सहनाई त सादी बिहामा पो बजाउँछ त, जुन बेला मलाई त्यो बेला सहनाई बजाएर कुनै महत्त्वै छैन।
हो त नि। अब यत्रो ठुलो परिवर्तन आउँदाखेरि त टिक्न सकेन। किन टिक्न सकेन भने यो जेनजीवालाहरूले आफ्नो कुरा मात्रै उठाए नि। आज उनीहरूले 75 लाख बचतकर्ता, सहकारी बचतकर्ता, दुध किसानको पैसा, निर्माण व्यवसायको पैसा, अनि उखु किसानको पैसा, अनि मिटर ब्याजी पीडितको पैसा त्यतिले नपुग्ने हो भनेदेखि यो जुन जनयुद्ध भन्छन् यिनीहरू, इन्सर्जेन्सी जुन भएको थियो माओवादीको, त्यसका पीडितहरूको कुरा उठाइदिएको भए आज ओलीले, शेरबहादुरले, प्रचण्डले, अमेरिकाले, यो रामचन्द्रले, इभन यो सरकारले पनि उनीहरूलाई नजरअन्दाज गर्न सक्थ्यो। उनीहरूलाई त यिनै 90% मान्छेले फेरि बोकेर राखिदिन्थे नि। आज त्यो कुरा नउठाएको हुनाले यो आन्दोलन फितलो भएको हो नि त। पहिले पनि त्यही हो नि। कङ्ग्रेसमा सबै आफू बाहेक पार्टी बाहेक सबैलाई निषेध गर्यो, राजा आयो सबै पार्टीलाई निषेध गर्यो, गणतन्त्र आयो आफू बाहेक कसैलाई अरू सबैलाई निषेध गर्यो, आफ्नै पार्टीका कार्यकर्तालाई निषेध गरे। त्यो त तपाईँ देखिराख्नु भएको छ। यही चिज पनि यहाँ भयो। जबसम्म देशको लागि कुरा हुँदैन तबसम्म यहाँ कुनै पनि चिज सफल हुन्छ जस्तो लाग्दैन।
श्याम दाइ, यो अस्तिको जेएनजी आन्दोलनमा जुन नेताहरूको घर भ्यान्डलाइजेसन भएको छ, त्यहाँ टर्च भएको छ, आगजनी यता भएको छ, त्यो पछि एउटा चाहिँ अहिले एकपछि अर्को एक प्रकारको भनौँ न तपाईँको चाहिँ लबी, एक प्रकारको पक्षपोषण चाहिँ अहिले आरम्भ भएको छ। जस्तो क्षेत्र पार्टीको गणेशमान सिंहको घर जल्नु, विराटनगरको कोइराला निवास जल्नु र तपाईँको चाहिँ यो बालकोटको ओलीजीको घर जल्नु, त्यसमा चाहिँ अस्ति शनिबार ओलीजीको धर्मपत्नी राधिका शाक्यजीले गएर अवस्था जाँच पडताल गरेर बुझ्नुभएछ। बुझ्दाखेरि चाहिँ उहाँले मिडिया पर्सनहरूलाई के भन्नुभयो भने, मैले राष्ट्र ब्याङ्कमा 33 वर्ष जागिर खाएर बनाएको घर हो यो, यो चाहिँ जलाइदियो। मेरो यहाँ केही पनि थिएन, मेरो एउटा इच्छा थियो कि यो जीवित सङ्ग्रहालयको रूपमा जनतालाई सुम्पेर जाने भन्ने इच्छा थियो, आज खरानी भयो भनेर उहाँले त्यो एउटा खोपामा एउटा दराजकोमा चाहिँ खरानी देउताको मूर्ति थियो क्या अरे, त्यो खरानीको टिका पनि उहाँले लाउनु भएको यो सामाजिक सञ्जालमा यो भिडियोहरू बाहिर आएको छ। सबभन्दा ठुलो कुरा अनि त्यस्तै प्रकाश मान सिंहले पनि के भन्नुभयो भने, यो त मेरो ऐतिहासिक घर हो, ममाथिको आक्रोश किन हो, यो घरलाई किन गरेको भन्ने चाहिँ कुरा गरे। त्यस्तै शेखर कोइरालाजीको पनि प्रतिक्रिया त हिजो हामीले गरे। यो कोइराला निवास भनेको त त्यही राणा शासनहरूलाई फाटेको भोटो, यहाँबाट यो घरबाट चाहिँ कृष्णप्रसाद कोइरालाले फाटेको भोटो दिएर पठाएर विद्रोह गरेको घर हो, यो इतिहास भएको घर हो, यो किन जलायो म बुझ्न सकेको छैन, म यहीँबाट उठ्छु भन्ने शेखर कोइरालाजी भने। यी सबै न्यारेटिभको पछाडि तपाईँ जस्टिफिकेसन कसरी गर्नुहुन्छ यसलाई?
यहाँ एउटा कुरा शेरबहादुरसँग सम्बन्धित जति पनि छन् तिनीहरूको होइन, सही कुरा हो त्यो चिज।
अहिले निकै यो चर्चाको विषय छ श्यामदाई।
अहिले गणेश मानजीको घर जल्यो नि त, चाक्सीबारी भनेको प्रकाश मानकोबाटै सुरु गरौँ होइन। त्यो घरमा बसेर किन कन्ट्रोभर्सियल निर्णय गरेको त प्रकाश मानले? अगर त्यो इतिहास हो, अगर त्यो के अरे प्रजातन्त्रको चाहिँ धरोहर हो भने त्यो घरलाई सुरुमै उनले एउटा बनाइदिएको, म्युजियम बनाइदिएर राखेर चाहिँ मान्छेलाई स्टडी गर्ने बनाउँदाखेरि हुन्थ्यो नि त। आनन्द भवन भन्ने इलाहाबादमा मोतीलालको घर हो कि होइन?
हो,
त्यहाँ नेहरू बसेन नि पछि, उसले त राष्ट्रलाई दियो नि। तर त्यही घरमा बसेर प्रकाशमानसँग त जनताहरू त रिसाएका छन् नि, झनै चुनाव हारेको हो नि यसपालि त, कति 200 कि कति सय भोटले मात्रै जितेको हो कि होइन?
मार्जिनल डिफरेन्सेसमा जिते हो।
ऊ त म त्यतिखेर म त बानेश्वरमा त मेरा नातेदार साथेदार पूर्वका थुप्रै मान्छे छन्, उनीहरूले मलाई भन्थे, मैले भने ए त्यो प्रकाशमानलाई किन साथ दिएको तिमीहरूले भन्दाखेरि के गर्नु दाइ, रुएर रुन आयो, अब म गल्ती गर्दिनँ, तपाईँहरूको लागि फेरि काम गर्छु भने। अब के को काम गर्छ त्यसले? पहिले गरेन अहिले गर्छ, यही भनेर तिमीहरू गर्छ, तिमीहरूले गल्ती गर्यो, कमसेकम चेन्ज त खोज्नु पर्थ्यो भनेर त्यसरी जितेको हो नि, जनताको समर्थन होइन नि। त्यो त्यहाँ एङ्गर गयो। तर के थियो भने त्यसलाई त्यसरी बनाउनु पर्थ्यो, राख्नु पर्थ्यो चिज। जहाँसम्म शेखरको कुरा है, शेखरको जलाउनु पर्ने मैले त्यति साह्रो केही देखेको थिइनँ। तर के छ भने मलाई लाग्छ शेखरको घर चाहिँ यही शेरबहादुर ग्रुपका मान्छेहरूको उक्साहटमा जलेको हुनुपर्छ।
किनभने उसलाई पनि कमजोर देखाउनु त छ नि शेरबहादुरलाई। आज हेर्नु, अफिसियल वक्तव्य प्रेस नोट निक्लेको छ कि यो फेक हो भनेर, जुन पैसा देखाएको छ, जलेको देखाएको छ, ती सैकडौँ क्यामेरा फेक हो नि त। एउटा क्यामेराको कुरा पो फेक हुन्छ त। जतिवटा च्यानल छन्, जतिवटा टिभी छन्, जतिवटा मान्छेहरूसँग चाहिँ सोसल मिडिया छ, सबैमा छ कि छैन?
यी त राजनीतिक अनर्गल प्रचार मात्रै हो यिनका। किनभने उहाँको श्रीमतीलाई भाउजू भाउजू भन्थ्यो नि हामीले पहिला, भाउजूलाई यो कुकुर र तपाईँमा के फरक छ भन्दा केही फरक परेको छैन भने त उहाँले नै बोलेको हो नि, त्यो फेक हो र?
हो हो, अनि हो त्यो त्यही त म भन्दैछु त। तर अब शेखरको त्यहाँ किन गर्यो त्यो चाहिँ मलाई लाग्छ शेरबहादुरकै समर्थकहरूको उक्सावटमा त्यो गर्दाखेरि यो पनि गर्नुपर्छ, यो पनि फटा हो।
त्यो मात्र होइन श्याम दाई, अर्को एउटा अहिले मलाई सम्झना आएर जोडिदिइहालौँ। डाक्टर शशाङ्क कोइरालाले पनि यही राग अलापेको छ। म त केही पनि भएको छैन, म दुईपटक सांसद भएँ कि म त मन्त्री पनि भएको छैन र म केही पनि भएको छैन, मेरो घर पनि जलाइदियो, म आफै आश्चर्य छु, I am sucked भनेर भन्दै हुनुहुन्छ।
Shekhar र शशाङ्कमा फरक के छ भने शशाङ्क शेरबहादुरलाई समर्थक गर्छन्, शेखर गर्दैन। आखिर यो ताण्डव मचाउने, यो गोली चलाउन लाउने त शेरबहादुर र आर्जुको समर्थनले हो, हो कि होइन? यस्तो निरङ्कुश भएको ओली कसको बलले भएको? आर्जुको बलले भएको। आर्जुलाई कसले समर्थन गर्यो? शशाङ्कले गर्यो। अलिकता फरक छ हो। शशाङ्क सिधा सादा मान्छे हो, त्यसमा चाहिँ मान्नुपर्छ।
होइन, मैले यो प्रश्न छलफलको कुरा हाम्रो दर्शक र श्रोतालाई सम्झाउनलाई मैले किन भनेपछि अहिले जब उहाँहरूको चाहिँ भौतिक सम्पत्ति नष्ट भयो नि, त्यसपछि अहिले एकाएक यस्तो न्यारेटिभ डेभलप भएको छ, जस्तो राधिका शाक्यजीले मैले 33 वर्षको जागिर खाएर बनाएको घर भन्ने आर्गु, प्रकाशमान सिंहले चाहिँ यो त इतिहासको धरोहर हो, किन जलाएको भन्ने चाहिँ त्यो शशाङ्कले त्यो कोइराला निवासमा चाहिँ शेखरले भन्नेको पछाडि निर्दोषिता चाहिँ उहाँहरूले आफ्नो प्रकट गर्नु अहिले चाहिँ जबरजस्ती निर्दोषिता देखाउन खोज्दैछ। यो चाहिँ कतिको जस्टिफाई हो भन्नु खोजेको कि
त्यही त डरलाग्दो छ त झाजी। यिनीहरूलाई त्यो बल आयो कहाँबाट? 9 तारिकको दिन, 24 गतेको दिन त यिनीहरू लुकेका थिए नि, भागेका थिए नि।
आफ्नो पार्टीमा कुनै दबदबा सिर्जना गर्न नसक्ने। 22 गते चाहिँ तपाईँको 19 जना 4 बजेसम्ममा 19 जना त व्यक्ति त मारिसकेको थियो।
हो हो त नि,
त्यति बेला शेरबहादुरजीले यो ओलीजीलाई समर्थन फिर्ता लिएँ, अब छैन, अब म जेएनजीसँग आन्दोलनकारीहरूसँग वार्ता गर्छौँ, म अब संविधान अनुसार चाहिँ म राष्ट्रपति कहाँ क्लेम गर्न जान्छु, म किन लार्जेस्ट पार्टी फर्स्ट लार्जेस्ट पार्टी मै हुँ भनेर चाहिँ त्यति पोलिटिकल डिसिसन पुऱ्याएको भए त यो कुनै पनि ध्वंस विध्वंस के पनि हुँदैन थियो नि नेपाल।
त्यो मात्रै होइन।
त्यो बुद्धि चाहिँ छैन।
अनि तपाईँ
अनि फुर्ती लाएर अहिले चाहिँ फेक हो र यो हो र म निर्दोष भनेर चाहिँ यिनीहरूले राग अलाप्ने, अब
त्यो मात्रै होइन, तपाईँलाई त म पर्सनल भन्छु, मैले शेखरलाई, शशाङ्कलाई, शशाङ्क कहाँ गएर पनि भने शेरबहादुरलाई प्राइम मिनिस्टर बनाऊ, नभए तिमीहरूको पार्टी सिद्धिन्छ, ओलीजीले मनपरी गर्छ, ओलीजीले तिमीहरूलाई फसाउँछ, शेरबहादुरलाई पार्टी हुनु। थाहा छ के मलाई जवाब दिएको शशाङ्क? शशाङ्क त भित्री हो नि त। शशाङ्कले भनेको त मान्छे के गर्नु दाइ, आर्जुले नै हुन दिँदैन भन्ने कुरा त सिद्धियो नि।
कन्सिक्वेन्सी भोग्नु पऱ्यो नि त।
अन्त अब अहिले फेरि म चाहिँ होइन भनेर कसैले पत्याउँछ? तर त्यही पनि यिनीहरू यसरी उठिराखेका छन् भनेपछि तागत के त? नेपाली जनताको तागत छैन, समर्थन छैन भनेपछि यो हो के? अहिले यसमा तपाईँ त्यो सुशील शर्माको चाहिँ कुरा भनिदिन्छ, ठ्याक्राकै मिल्छ।
हजुर, सुशील शर्माजीले पनि आज उहाँले स्टेटस लेखेर के भन्नुभएको छ भने अब राजनीतिक दल र त्यससँग सम्बन्धित नेताहरू सचिएर आएन भने हिजो त कुट्न मात्र कुटिएका थिए, अब त पाशविक तरिकाबाट मारिन्छन् यिनीहरू।
हो हो, त्यो चाहिँ मात्रै होइन, मैले के भनेको थिएँ, सही कुरा हामीले भनेकै कुरा सुशील शर्मा पनि भन्दैछन् नि त।
म वार्न गर्न चाहन्छु।
हामीले 2 दिन कि 3 दिन अगाडि तपाईँ हामी दाजुभाइ बसेर कुरा गर्दाखेरि हामीले के भनेको थियो भने 21 गते फागुनमा को लागि प्रचार गर्न शेरबहादुरलाई के अरे सभापति मानेर उहाँको नेतृत्वमा कुन मुखले माग्न जान्छ त्यो चिज त यो कङ्ग्रेसहरूले त 48 सालको चुनाव त देखेको हुनुपर्छ भन्ने मान्छे हामीले नै छलफल गरेको होइन है। तर यहाँ के छ डरलाग्दो कुरा के छ भन्नुहुन्छ भने अर्कै शक्तिले, एन्टी इन्डियन एन्टी चाइनिज शक्तिले यहाँ खेल्न थाल्यो, त्यसको बलले यो चिज भएको छ। हेर्नुहोस्, चाइना र भारत मिलिसक्यो, हामी बोर्डर स्टेट हो, 1100 किलोमिटर हाम्रो बोर्डर छ। उनीहरूलाई यहाँ अस्थिरता हुँदाखेरि अस्ति पनि हामीले मोदीले जे भन्छ त्यसलाई चाइनिजले चाहिँ समर्थन गर्छ भनेको थियो कि थिएन? मोदीले कुरा गरेको तुरन्तै पछि चाहिँ चाइनिज एम्बेसेडर गएर प्राइम मिनिस्टरसँग कुरा गर्यो, उसले के भनेको थियो उसले विज्ञप्ति नै निकाल्यो, हुबहु त्यही चिज थियो। त्यसपछिको तुरन्तै अमेरिकन एम्बेसेडर गयो, उसले के भन्यो कसैले निकालेन, उसले के भनेको रहेछ भन्ने कुरा त देखियो नि। त्यसैको आडले
त्यो चाइनिज र इन्डियन एम्बासडरको चाहिँ जुन कन्भर्सेसन छ त्यो बुझेर ब्रेक हाल्न अमेरिकन एम्बासडर गएको हो भने
रामचन्द्रजीले बोल्न सक्नु। अहिले अमेरिकन, मैले भनिहालेँ, अमेरिकन डिप स्टेट, उग्रवादी मुस्लिम अर्गनाइजेसन सङ्गठनहरू, कट्टरपन्थी के अरे आतङ्कवादीहरू, यी जति पनि बिचौलिया छन्, यी स्मगलर छन्, भ्रष्टाचारी छन्, यो सबैको समर्थन अमेरिकाले जुटाइदिँदैछ र यो तिनजनालाई उठाउँदैछ। यो कुरा सुनिलले त भनेनन्, तर के भनेर भने यिनीहरूलाई जुन चिज भने नि भौतिक यिनीहरूलाई चाहिँ लिन्चिङ गर्छ भन्ने कुरा, यिनीहरू त्यति सजिलो लिन्चिङ हुनेवाला छैन।
पाशविक तरिकाबाट मारिन्छन् भनेर चाहिँ भने।
त्यो चाहिँ हो। अब खुन खराबा हुन्छ, 21 गते आउँछ कि आउँदैन, हामीले भनेको थियो नि चुनाव भयो भने यिनीहरू नै जितेर आउँछन्, यही 7-12 बुँदे आउने हो। चुनाव भएन भनेदेखि यहाँ आर्मी शासन लागू हुन्छ, त्योभन्दा तेस्रो उपाय छैन भनेर त हामीले 2 दिन पहिले भनेकै छौँ नि त। यो चिज प्रमाणित हुँदैछ हामीले भनेका कुरा। हिजो पनि हामीले भन्यौँ यो जन्मसङ्ग्रह हुनुपर्छ भन्ने एउटा आवाज गुन्जिन थालेको छ आम जनतामा, बुद्धिजीवीमा। र यस्तो किसिमको डरलाग्दो चाहिँ सिनारियो यो चुनावको उसमा के अरे प्रचारको बखतमा तिहार पछाडि तुरन्तै हुन थाल्छ र त्यसको षड्यन्त्र हुन थालिसक्यो भनेर त हामी भनि नै राखेका छौँ नि त। अब भोलिदेखि हामीहरूले केमा चाहिँ विचार गर्नुपर्छ भने जनताको समर्थन पाउनको लागि यो दुईटा चिज यो सरकारले गरेन, अहिलेको के अरे सुशीला कार्कीको सरकारले गरेन। एउटा यो आर्थिक राहत, यो सहकारीदेखि लिएर मिटर ब्याजी, निर्माण व्यवसाय, दुध किसान, उखु किसान, त्यो र यो के अरे चुनावमा चाहिँ एउटा जन्म सङ्ग्रहको ब्यालेट राखेन भनेर भने हामीहरूले नै यो सरकारको विरोध गर्नुपर्छ। यसले हामीलाई गृहयुद्धमा जुटाउँछ। त्यो गृहयुद्ध भयो भने भारत फिजिकली आउँछ, मिलिटरीली आउँछ, किनभने यहीँबाट तिनीहरूकै गुन्डा तिनीहरूलाई नै अस्थिर गर्ने शक्ति यहीँबाट सञ्चालित हुन्छ र त्यसले हामीलाई गृहयुद्धमा जुटाएर हाम्रो देश टुट्न सक्छ। त्यस्तो
अस्तिको यो 2-3 दिनको त्यसको त मर्निङ सोज the days भने जस्तै अस्तिको 2-3 दिनमा जुन हाम्रो यो भदौ 22, 23, 24 को जुन यहाँ उथलपुथल भयो, राजनीतिक चाहिँ जुन आन्दोलन भयो, त्यो हुँदाखेरि बोर्डर टाइट गर्दाखेरि एकजना नेपालीलाई पनि छिर्न दिएको थिएन।
हो त नि, त्यस्तै गर्छ भने।
त्यो मिसाल त कायमै छ नि,
त्यो मात्रै होइन, तपाईँ हेर्नुहोस् न, 1200 भन्दा बेसी, करिब करिब 275 हात हतियार, अटोमेटिक राइफल र पिस्टलहरू, लेटेस्ट पिस्टल, अहिले त लेटेस्ट बन्दुकहरू छन् नि त पुलिस र सशस्त्रसँग, त्यो कब्जा भएको छ भनेर 90,000 भन्दा बेसी गोलीगट्ठा भएको छ। यो त एउटा वार गर्नको लागि पर्याप्त हो नि।
जहाँ पनि इन्सर्जेन्सी तुरन्तै गर्न सकिन्थ्यो त्यसको माध्यमबाट।
अस्ति गर्न सकिन्छ नि, त्यो कोसँग छ होला भन्नुहोस् त, कहाँ लुकायो?
कहाँ लुकायो
त्यो थाहा पाउँदैन होला।
It is very much calculative way.
हो त नि, यो एउटा षड्यन्त्रको अङ्ग हो यो। हामीले अब यो त एयरपोर्ट त खुल्लै छ, त्यसमा भन्नै पर्दैन। स्मल आर्म्स जति पनि आउँछ यहाँबाट, आरडिएक्स हाम्रो त्रिभुवन एयरपोर्टबाट आरडिएक्स र 13 जना आतङ्कवादीहरू महाराष्ट्रमा बम्बेमा गएका छन् भन्ने रिपोर्ट छ। यो अहिलेभन्दा 2 महिना पहिलेको। हामी त त्यो ट्रान्जिट हो नि, त्यसलाई फेसिलिटेट कसले गरेको छ? शेरबहादुरले गरेको, ओलीले गरेको, आर्जुले गरेको। त्यसैले यो सरकार कुनै हालतमा टिक्दैन, ओली कुनै हालतमा भारत जाँदैन। भारत ओली गएर चाहिँ मोदीसँग कुरा गर्यो भने मोदी सिद्धिन्छ भन्ने मान्छे म हो नि। केही लागेन भने पनि यसलाई पल्टाएर पनि यो सरकार म के अरे ओलीलाई भारत जान दिँदैन भन्दा भन्दै पनि कहिलेकाहीँ तपाईँलाई पनि विश्वास लागेको थिएन जाजी, तर आज
होइन, त्यसमा त मैले होमो हो मिलाएको थिएँ, there is gap between the lip and cup भनेर।
होइन फेरि त्यतापट्टि होइन। तर के छ भने अब एउटा चिज चाहिँ के स्पष्ट भयो भने हामी ब्याक टु स्क्वायर वान। अहिले त्यही 12 बुँदे यिनै तिनवटा खप्पिस आतङ्कवादीहरू, यिनीहरू त हाम्रो लागि आतङ्कवादी हो नि। शेरबहादुर, ओली, प्रचण्ड नेपालीहरूको लागि आतङ्कवादीहरूको यिनीहरू एजेन्ट हो। यिनीहरूले हामीलाई फकाएर, फलाएर, फुस्लाएर अनि डराएर धम्काएर हामीलाई चाहिँ यिनीहरूले कन्ट्रोलमा राखिराखेको थियो नि। अस्ति त्यो कन्ट्रोल हटेको थियो, फेरि तपाईँले आफ्नो कब्जामा ल्याउन लाउनुभयो। त्यो कुरा चाहिँ अप्ठ्यारो छ।
श्यामदा, यो अब हाम्रो देशको राजनीतिक, आन्तरिक राजनीतिको कुरा गर्दै गरौँला, हामीसँग समय छँदैछ। हामी एकपछि अर्को यो जेएनजी आन्दोलनका बिचमा भएका घटनाक्रमको चाहिँ पत्र पत्र केसरा केसरा चाहिँ हामी केलाउँदै जाउँला। यो उत्तराखण्डमा हिजो यो मोहम्मद आइलभको केस के भएको छ श्यामदा, यसमा अलिकति प्रकाश पारिदिउँ न।
त्यसमा मुस्लिम युवाहरूले त्यहाँ आफ्नो धर्मको लागि I love Mohammad र जसले विरोध गर्छ उसका सर तन से जुदा, सर तन से जुदा भनेको मतलब टाउको काटिने, त्यस किसिमको नारा लगाएर त्यहाँ बवाल गरेको छ। त्यहाँको आर्मी, त्यहाँको पुलिसहरूले त्यसलाई कन्ट्रोल गरेको छ। जसरी यहाँ जेनजीको उठ्यो त्यही हिसाबमा त्यहाँ सबै यङ थिए हेर्नुहोस्, र यो उठ्नुपर्छ भनेर चाहिँ राहुल गान्धीले नै आम सभाहरूमा भनिराखेको छ। मोदीलाई फ्याल्नको लागि जेनजीहरूले नेपालको जस्तै आन्दोलन गर्नुपर्छ, हिंसा गर्नुपर्छ भनेर त उसले भनिसक्यो नि। त्यसको विरुद्धमा, राहुल गान्धीको भनाइको विरुद्धमा त्यहाँ त रिट परिसक्यो नि त, एफआइआर दर्ज भइसक्यो, त्यो मुद्दा सुनवाई हुन्छ, यो चुनावभन्दा पहिले नै सुनवाई हुँदैछ। यो सबै चिजलाई ध्यानमा राख्दाखेरि हाम्रो अहिले चुनाव कहाँ भइराखेको छ, यो सबै कहाँ गएर राहुल गान्धी कराउँदैछ। इभन तेजस्वीले यो चिज भनिदियो, हेर्नुहोस्, तेजस्वीले भनिदियो। फेरि उसैको दिदीले त्यसको विरोध गरेका छन्, थाहा छ त्यो के आचार्य भन्ने छ, त्यो बिहा गरेको, त्यसले त्यो एमपी छ। मान्छेसँग विवेक हुनेले त बुझ्दो रहेछ नि त है। त्यहाँ त लालु परिवारमै फुट भइसक्यो, जेठो छोरोलाई त पार्टीबाट निकालिसक्यो तेज प्रतापलाई। अहिले जेठी छोरी के हो त्यो आचार्य यादव होइन, या आचार्यसँग बिहा गरेको हुनाले आचार्य छ, उनी त अहिले उहाँ लोकसभाको मेम्बर छिन् नि त आरजेडीबाट। बिहारमा जुन चिज गराउन खोज्दैछ राहुल र यो तेजस्वीहरूले, यिनीहरूले त्यही चिज, हामी त करिब करिब मेरो विचारमा 700 किलोमिटर जति बिहार त टाँसेकै छ नि। बिहारबाट हाम्रो बोर्डरमा एट्याक भयो भने अखिलेशले पनि युपीबाट गर्छ, अनि ममताले पनि बङ्गालबाट गर्छ। हामी त यो पानी ट्याङ्कीतिर काँकडभिट्टा साँकडभिट्टा सबै अस्थिर हुन्छ नि त।
त्यस्तो यिनीहरूले गरेको छ। त्यसलाई इन्टरनेसनल ती फोर्सहरूले गरेको छ, आतङ्कवादीले समर्थन गरेको छ र त्यहाँको बेस एट्याक गर्ने बेस चाहिँ बिहार, नर्थ बेङ्गाल छ।
श्यामदा, यो मिडल इस्टमा फेरि अलिकति गडबड होला जस्तो छ। यो भाँजो हाल्ने काम चाहिँ कसले गर्यो भने हिजो अस्ट्रेलिया, ब्रिटेन र क्यानाडाले संयुक्त रूपमा के हो, टु नेसन थ्योरी भनेर प्यालेस्टाइन राज्यलाई मान्यता दिने भनेर उनीहरूले जोइन्ट डिक्लेरेसन गरेको छ। अब त्यसको विरुद्धमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु आगो भएर कहिले पनि बन्दैन यो प्यालेस्टाइन राज्य भनेको जब तक यो धरतीमा यहुदीहरू हुन्छ तब तक चाहिँ यो बन्दै बन्दैन भनेर एकदम चर्को र आक्रोशित।
होइन, यी कट्टरपन्थी मुस्लिम अर्गनाइजेसन्सहरू, सङ्गठनहरू, आतङ्कवादी सङ्गठनहरूको कामै यही हो, अर्काको आस्थामाथि प्रहार गर्नु। आज के भएको छ आधार यी मुस्लिम कन्ट्रिजहरूलाई, हाम्रो क्रिस्चियन्सहरूको सङ्गठनहरूलाई, खास गरी राहुल गान्धी जस्तालाई चाहिँ के भएको छ भने त्यो शक्तिले प्रहार गर्न मोदी भन्दा पनि सनातनीहरूलाई गर्दैछ। त्यसले वर्ल्ड मुस्लिम कट्टरपन्थी कम्युनिटीको उनीहरूले समर्थन पाइराखेको छ। त्यही समर्थन यहाँ ल्याउँदैछ। हेर्नुहोस्, तपाईँले त एउटाको त के अरे गिरफ्तार भएको, पक्राउ भएको त तपाईँले भनेकै थियो नि हाम्रो कार्यक्रममा, हो कि होइन? तर मलाई के लाग्छ भने अस्ति पनि सिक्युरिटी काउन्सिलमा इजरायलको विरुद्ध चाहिँ नाकाबन्दी लगाउने या भिटो पास गर्ने हुँदाखेरि त्यो प्रस्ताव जाँदाखेरि अमेरिकाले भिटो लगाएर रोक्यो नि त, थाहा छ कि छैन तपाईँलाई?
एकदम हो।
हो कि होइन? त्यसको मतलब अमेरिकाले साथ दिइराखेको छ।
त्यही त, अमेरिकाको साथ नपाइकन प्यालेस्टाइनको देश बन्दै बन्दैन।
तर हो,
इन ग्राउन्ड भन्ने हो भने, प्र्याक्टिकल्ली भन्ने हो भने अमेरिकाको दृढ समर्थन बिना बन्दै बन्दैन। अब अमेरिकन अहिले साथ छैन।
यसको मिटिङ पोइन्ट म बताइदिन्छु तपाईँलाई।
अब होइन, मेरो चाहिँ जिज्ञासा, यो ब्रिटेन, क्यानाडा, अस्ट्रेलिया यो नचाहिने काममा किन हाम फालेर हिँड्यो?
किनभने उनीहरूलाई कट्टरपन्थी मुस्लिम अर्गनाइजेसन र आतङ्कवादीसँग डर छ नि। अहिले मुस्लिम निकाल भनेर कत्रो आन्दोलन चलाएछ ब्रिटेनमा, हेर्नुहोस् त,
इतिहासकै सबैभन्दा ठुलो माइग्रेसनको विरुद्ध एन्टी माइग्रेसन चाहिँ डेमोन्स्ट्रेसन भएको
हो कि होइन? हो कि होइन? र अहिले उत्तराखण्डमा भएको यो मुस्लिम युवाहरूको जुन ऊ छ, आन्दोलन छ, त्यसले त अमेरिका के अरे ब्रिटेनहरूलाई त असर पारिराखेको छ नि त। मलाई के लाग्छ भन्नुहुन्छ भने जुन दिन इजरायलले गाजा कब्जा गर्छ त्यो दिन उसले निगोसिएसन गर्छ। किन केमा गर्छ भने गोलन हाइट लिने, लेबननको कब्जा गरेको ठाउँ लिन्छ, के अरे उसको चाहिँ के अरे के अरे होइन सिरियाको पनि जुन गोलन हाइटहरू छ होइन, गाजाहरू भयो, प्यालेस्टाइनको जुन जुन अहिले अकुपाइड एरिया छ त्यसलाई छोडेर बाँकी अनि प्यालेस्टाइन टु स्टेटमा जान्छ होला।
सिरिया भन्नुभयो, गोलान हाइट्स सिरियाको।
त्यसैको लागि पनि यो अहिले अल आउट वार गरिराखेको छ गाजामा, त्यही होला जस्तो लाग्छ। त्यस्तै सिनेरियो यी तिनजना शेरबहादुर, ओली, प्रचण्डले यहाँ गराउँदैछन्। त्यसमा राहुल गान्धीको समर्थन छ, इन्डियन कम्युनिस्टको छ, कट्टरपन्थी मुस्लिमको छ, डिप स्टेटको छ। अब योसँग हामी डराउनुपर्छ, हामी सतर्क हुनुपर्छ। हामीले त्यस्तो अवस्थामा चाइना र भारतले हामीलाई फिजिकली सहयोग गर्यो भने पनि हामीले विरोध गर्नु हुँदैन। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।